मेरो बुढाले हो त्यो लगाएको सबै। मैले भोलि पर्दाको दिनमा पनि अगाडि हुँदा नि भन्न सक्छु कि मेरो बुढाको काम हो यो सबै।
सबै तपाईँको श्रीमानको काम हो, हजुरले भन्न सक्नुहुन्छ।
यो मेरै बुढाको काम। मलाई के भन्नुहुन्थ्यो नि पहिला, कहिले गएर छोरी पाउनु भयो त नि, त कहिले गएर तनाउमा गएर छोरी पाउनु भयो भन्दाखेरि त रन्डी धेरै नबोल, मेरा दुईटा छोरी छन्।
हजुर। देख्नुभयो उहाँको श्रीमती जुन चाहिँ उहाँले आशंका गरेको मेरो श्रीमती चाहिँ उहाँसँग जानुभएको छ, कुमारजीसँग जानुभएको छ भनेर भन्नुभएको थियो। उहाँ कुमारजीको श्रीमतीसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँले पनि बिचरा आफ्नै सोझो पारामा सबै कुरो भन्नुभयो। हजुरसँग भेट भएन, म थोरै हजुरसँग कुराकानी गर्न सक्छु?
कुरा गर्न सक्नुहुन्छ सर, तपाईँहरू यहाँ आउनु मिल्दैन र?
14 वर्ष मतलब सिन्दुरपोते सबैलाई थाहा छ, विवाह दर्ता पनि छ हजुरहरूसँग?
सबै प्रमाण छ, बाबुको जन्म दर्ता, बिहा दर्ता, नागरिकता सबै छ।
अरू कसैसँग सम्बन्ध रहेको केही थाहा पाउनु भएको थियो हजुरले?
त्यस्तो मलाई थाहा पाइनँ सर। अब घर बिग्रिन्छ, कतिजनाको घर बिग्रिन्छ, मेरो मात्र बिग्रिन्न, तपाईँको मात्र बिग्रिन्न, दुईटा छोरीको मेरो बाबुको कतिको भविष्य बिग्रिन्छ, के सोच्नुभएको तपाईँ दुईटाले भनेर मैले भन्दाखेरि।
हजुर
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हजुर,
नमस्ते सर।
म टाइम्स खबर नेपालबाट बोल्दैछु कि म यता नकुल सरकोमा थिएँ।
हजुर,
हजुरसँग भेट भएन, म थोरै हजुरसँग कुराकानी गर्न सक्छु?
कुरा गर्न सक्नुहुन्छ सर, तपाईँहरू यहाँ आउनु मिल्दैन र?
कुन ठाउँ सर, के अरे कुन ठाउँ म्याम हजुर बस्ने?
कास्की गगनगौडा।
कास्कीको गगनगौडामा।
हजुर
ठिक छ, हामी आउन पनि आउँछौँ होला। हामी अहिले थोरै 2 मिनट मात्रै हजुरसँग कुराकानी गरेँ। हजुरको यो हाम्रो यो कुराकानी पनि रेकर्ड भइरहेको छ है, हजुरलाई मैले जानकारी दिएँ।
हजुर,
रेकर्ड गर्न मिल्छ नि?
मिल्छ मिल्छ।
हजुरको शुभ नाम भनिदिनु न सुरुमा।
मेरो नाम चुनीमाया कार्की।
ए, भनेपछि हजुरहरूको बिहे भएको कति भयो?
बाबु 13 भयो भने 14 वर्ष भयो।
14 वर्ष मतलब सिन्दुरपोते सबैलाई थाहा छ, विवाह दर्ता पनि छ हजुरहरूसँग?
सबै प्रमाण छ, बाबुको जन्म दर्ता, बिहा दर्ता, नागरिकता सबै छ।
सबै छ। अहिले श्रीमान कता हुनुहुन्छ हजुरलाई केही थाहा छ?
हजुर, मलाई थाहा छैन सर, के अरे असोजको 17 गतेसम्म त्यो मेसेन्जरमा इमोमा यसो कुरा भएको थियो, त्यहाँबाट कुरा भएको छैन।
हजुर
अनि पछि बिचमा मलाई धम्काउनु भएको थियो, कार्तिकको 7 गते मेसेज गरेर म घर आउँदिनँ, कसम घर आउँदिनँ भन्नुभयो।
हजुर
अनि मैले कहाँ हुनुहुन्छ र भनेर मेसेज गर्दाखेरि बनेपा छु, पुलिस लिएर आइज भन्नुभयो डाइरेक्ट। अनि किन यस्तो यस्तो बोल्नुहुन्छ हजुर, कहाँ बस्नुभएको र के अरे अनि काम छोड्यो भने बाहिर बाहिर बस्ने वहीँ साउदी नै हुनुहुन्छ भनेको मैले साउदीको बोर्डरमा छु भन्नुभयो पहिला।
हजुर
अनि त्यहाँ पछि फेरि कहाँ हुनुहुन्छ र भनेर सोधेँ मैले। अनि त्यहाँ के अरे बनेपा छु, पुलिस लिएर आइज भन्नुभयो। बनेपा किन जानुभएको भनेर मैले भने।
हजुर
तैँले भनेथिस् नि जुन केटीसँग बोलेर हिँडेछस् भन्थे, त्यही केटी लिएर हिँडेको छु, बनेपा छु भन्नुभयो मलाई। अनि मैले भने हजुरलाई बनेपा पुग्न पर्ने कारण के छ त? अनि म एकातिर बाबु एकातिर, हजुरलाई बनेपा को छ र जानुभयो त भनेको त जुन मेरी बुढी बनेपा थिए बनेपा छु भनेर मलाई भन्नुभयो मेसेजमा।
हजुर
अनि मैले भने यसरी किन बोल्नुहुन्छ, नभएको कुरो होइन, मान्छेले भएको कुरो त होइन भनेर हिँड्न पनि ठाउँमा कानुन यस्तो छ, कानुनभन्दा बाहिरबाट किन बोल्नुहुन्छ हजुर, मैले पुलिस लिएर किन आउने हजुरलाई भनेर मैले भने।
हजुर
त्यहाँ पुलिस लिएर आइज सक्दैछ भने न त धेरै कुरा नगर मसँग भन्नुभयो। अनि मैले हजुरलाई पुलिस लिएर आउनु पर्ने कारण केही पनि छैन, म पुलिस लिएर आउन पनि सक्दिनँ, मेरो स्थिति छैन, बनेपा आउने स्थिति पनि छैन मेरो भनेर मैले भने है।
हजुर।
अनि बोल्न सक्दैछ भने के अरे पुलिस आउन सक्दैछ भने बोल, नत्र नबोल भन्नुभयो।
ए, भनेपछि हजुरको अहिले कुरा नभएको चाहिँ कति भयो?
कुरा नभएको त अब विदेश गएको 2 वर्ष भयो पुसमा।
हजुर।
मलाई नम्बरबाट फोन गर्नुभएको विदेश गएर जम्मा दुईचोटि हो फोन गर्नुभएको भनेको, त्यो जाँदाको के अरे पुसमा जानुभएको थियो, त्यो बेला म पुगेँ भनेर फोन गर्नुभयो। अनि अहिले जेठमा बाबुको बर्थडेको दिन, आज बाबुको बर्थडे हो खोइ फोटो भनेर त्यति हो मलाई नम्बरबाट फोन गर्नुभएको।
भनेपछि अहिलेसम्म दुईचोटि मात्रै कुरा गर्नुभयो?
त्यो नम्बरबाट दुईचोटि कुरा भयो। अनि इमो मेसेन्जरमा कुरा हुँदाखेरि मेसेन्जरमा त मलाई सधैँ बनाएर राख्नुहुन्थ्यो।
हजुर।
इमोमा अन हुँदाखेरि मैले यता मेसेज गर्थेँ, सन्चो हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर मेसेज गरेँ। को हो, किन मेसेज गरेको मलाई, को हो र मलाई किन मेसेज गर्ने भन्नुहुन्थ्यो खालि।
तपाईँहरूको चाहिँ माघी विवाह कि प्रेम विवाह?
हाम्रो बिहा भनेको माग्न जानुभएको, अनि माग्न जाँदाखेरि बुवा आमाले नदिनु भएको, पछि दुइटा मिलेर अनि बिहा भएको।
अनि हजुरको श्रीमानको चाहिँ अरू कसैसँग पहिला पनि तपाईँको विवाह हुनुभन्दा पहिला र विवाह भइसके लगत्तै अरू कसैसँग सम्बन्ध रहेको केही थाहा पाउनु भएको थियो हजुरले?
त्यस्तो मलाई थाहा पाइनँ सर। अब विश्वास हो कि मैले धेरै विश्वास गरेर आज
ल हेर्नुहोस्, आज उहाँले गर्दाखेरि तपाईँको घरबार पनि बिग्रियो, यता नकुलजीको घरबार पनि बिग्रिएको छ। उहाँ त झनै एकदमै पीडामा हुनुहुन्छ, जतिखेर पनि रोएर बस्नुहुन्छ, आँखाबाट आँसु झारेर बस्नुभएको छ। उहाँलाई ऋणको भारी थुप्रिएको छ, हजुरको छोराले बुबाको मायाबाट टाढा भएको छ, आज हजुरले आफ्नो श्रीमानबाट टाढा हुनु परेको छ। ल हेर्नुहोस्, यस्तो भयो। आज सोच्नु भएको थियो हजुरले यस्तो हुन्छ भनेर?
मैले सोचेको थिइनँ सर, मैले थाहा पनि पाएको थिएँ, यिनीहरू फोनमा बोलेको थाहा पाएपछि मैले त अनुपा भन्नेलाई यति सम्झाएको, तपाईँ पनि दुईटा छोरीको आमा हुनुहुँदो रहेछ बहिनी, किन यो कुमार कार्कीलाई बार बार फोन गर्नुहुन्छ, तपाईँ आफ्नो ठेगानामा बस्नुहोस्, तपाईँको बुढा पनि कमाउन जानुभएको छ, भोलि घर आउनुहुन्छ, तपाईँले मलाई यसरी इमोमा मेरो बुढालाई फोटो राख्न लाउने, तपाईँले मेरो बुढाको फोटो राखेर त्यसरी चलाउनु पर्ने कारण केही पनि छैन, तपाईँ पनि आफ्नो ठेगानामा बस्नुहोस्, म पनि मेरो बुढालाई आफ्नो ठेगानामा ल्याउँछु, किन यसरी गर्नु, के अरे नराम्रो व्यवहार गर्नुहुन्छ, अझैसम्म केही बिग्रेको छैन, हो हाइहाल्लो भएर रहेछ तपाईँको, हाइहाल्लोले सबै बिग्रेको रहेछ, किन यस्तो हुनुहुन्छ, यस्तो स्थितिमा नपुग्नु, भोलि दुई के अरे घर बिग्रिन्छ, कतिजनाको घर बिग्रिन्छ, मेरो मात्र बिग्रिन्न, तपाईँको मात्र बिग्रिन्न, दुईटा छोरीको मेरो बाबुको कतिको भविष्य बिग्रिन्छ, के सोच्नुभएको तपाईँ दुईटाले भनेर मैले भन्दाखेरि अनुपाले मलाई के भन्यो भन्दा त्यो के अरे तेरो बुढालाई गिराएर नबोल, आफ्नो बुढो गिराएर नबोल भनेर मलाई भने।
हजुर हजुर।
अनि मैले भने मेरो बुढो हो, म गिराएर बोला मारम तँलाई के मतलब भयो त नि, तैँले तेरो बुढालाई सम्हालेर बस भयो, आफ्नो ठेगाना बस आफ्नो घरमा भनेर त्यति भनेपछि म जग्गा दलालले भनेर मेरो जग्गा पास गर्न पनि खोजेँ कि बुढा मेरो बुढाले हो त्यो लगाएको सबै, मैले भोलि पर्दाको दिनमा पनि अगाडि हुँदा नि भन्न सक्छु कि मेरो बुढाको काम हो यो सबै।
सबै तपाईँको श्रीमानको काम हो, हजुरले भन्न सक्नुहुन्छ।
यो मेरै बुढाको काम। मलाई के भन्नुहुन्थ्यो नि पहिला, के अरे म काठमाडौँ बस्ने हो, घर नेपाल आए पनि घर आउँदिनँ, मेरा दुईटा छोरी छन् भन्नुहुन्थ्यो क्या मलाई।
हजुर। ए ए
अनि मैले भन्थेँ तपाईँले कहिले गएर छोरी पाउनु भयो त नि, त कहिले गएर तनाउमा गएर छोरी पाउनु भयो भन्दाखेरि त रन्डी धेरै नबोल, मेरा दुईटा छोरी छन्, के अरे बोल्न मन लागे बोल, बोल्न मन छैन भने नबोल, बस्न मन लागे बस, जान मन लागे जा, पैसावाला खोजेर जा, मसँग केही पैसा माग्न पनि पर्दैन, मेरो कमाइ पनि छैन भन्ने धम्काउने, घर पैसा नपठाउने, त्यस्तो त्यस्तो गर्नुभयो। त्यहाँ मैले अब जाने कहाँ जाने, म एउटा छोरी मान्छे, त्यही माथि मेरो बाबु छ, मेरो त जाने ठाउँ त कहीँ पनि छैन।
ठिक छ, मैले अहिले हजुरलाई धेरै कुरा गरिनँ, हजुरसँग यति मात्रै कुराकानी गरेँ। म हजुरसँग भेटेर नै कुराकानी गरौँला। हजुरले थोरै कुराकानी गरिदिनु, धेरै धेरै धन्यवाद है हजुरलाई। म भेटेर कुराकानी गर्छु।
हुन्छ सर, तपाईँहरू यहीँ आउनु, यहीँ भेटेर मेरो स्थिति अब होइन कसरी बसेको त्यो पनि बुझाउँदा, अब बुझेर जाँदा देखाउँदा राम्रो होला। जहाँ बस्नुभयो कुमार कार्की जसरी बस्नुभयो, भोलि त्यो देखेर पनि मलाई त हो माया छैन, मेरो त अलिकति छोराको माया लाएर पनि के अरे अलिकति छोरालाई त सम्झिनु होला देखेर।
हो, त्यही भएर हामी भेटेर कुराकानी गरौँला है त।
हजुर कहिले आउनुहुन्छ सर?
म हजुरलाई कल गर्छु एकछिनपछि।
ल हुन्छ
हुन्छ, हस् हस्, thank you.
ल।
देख्नुभयो उहाँको श्रीमती जुन चाहिँ उहाँले आशंका गरेको मेरो श्रीमती चाहिँ उहाँसँग जानुभएको छ, कुमारजीसँग जानुभएको छ भनेर भन्नुभएको थियो। उहाँ कुमारजीको श्रीमतीसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले पनि बिचरा आफ्नै सोझो पारामा सबै कुरो भन्नुभयो। यो सम्पूर्ण कुरा गर्नुमा, यो सम्पूर्ण कुरा हुनुमा नै मेरो श्रीमानको दोष छ भनेर भनिसक्नु भएको छ। उहाँले म ठोकुवासँग भन्न सक्छु भनेर भन्नुभएको छ भने आज
उहाँले मेरो श्रीमती सोझी थियो, मेरो बहिनी सोझी थियो भन्दै गर्दाखेरि उहाँले पनि त मेरो श्रीमानकै हात छ भन्दा त मैले सोचे जस्तोतिर नि गयो नि त, अलिअलि पैसाकै लागि हो किन भन्ने जस्तो।
यहाँ हो
उता घरमा नि पैसा पठाउनु हुँदो रहेन रहेछ पहिल्यैदेखि, आफैले दुःख पाउनु हो त्यो भन्नु गर्नु भनेकै होइन। भोलि गएर
खै के
भयो मिस बन्द गरिदिउँ।
बुढा मेरो बुढाले हो त्यो लगाएको सबै, मैले भोलि पर्दाको दिनमा पनि अगाडि हुँदा नि भन्न सक्छु कि मेरो बुढाको काम हो यो सबै।
सबै तपाईँको श्रीमानको काम हो, हजुरले भन्न सक्नुहुन्छ।
यो मेरै बुढाको काम। मलाई के भन्नुहुन्थ्यो नि पहिला, कहिले गएर छोरी पाउनु भयो त नि, त कहिले गएर तनाउमा गएर छोरी पाउनु भयो भन्दाखेरि त रन्डी धेरै नबोल, मेरा दुईटा छोरी छन्,
हजुर। देख्नुभयो उहाँको श्रीमती जुन चाहिँ उहाँले आशंका गरेको मेरो श्रीमती चाहिँ उहाँसँग जानुभएको छ, कुमारजीसँग जानुभएको छ भनेर भन्नुभएको थियो। उहाँ कुमारजीको श्रीमतीसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले पनि बिचरा आफ्नै सोझो पारामा सबै कुरो भन्नुभयो। हजुरसँग भेट भएन, म थोरै हजुरसँग कुराकानी गर्न सक्छु?
कुरा गर्न सक्नुहुन्छ सर, तपाईँहरू यहाँ आउनु मिल्दैन र?
14 वर्ष मतलब सिन्दुरपोते सबैलाई थाहा छ, विवाह दर्ता पनि छ हजुरहरूसँग?
सबै प्रमाण छ, बाबुको जन्म दर्ता, बिहा दर्ता, नागरिकता सबै छ।
अरू कसैसँग सम्बन्ध रहेको केही थाहा पाउनु भएको थियो हजुरले?
त्यस्तो मलाई थाहा पाइनँ सर। अब घर बिग्रिन्छ, कतिजनाको घर बिग्रिन्छ, मेरो मात्र बिग्रिन्न, तपाईँको मात्र बिग्रिन्न, दुईटा छोरीको मेरो बाबुको कतिको भविष्य बिग्रिन्छ, के सोच्नुभएको तपाईँ दुईटाले भनेर मैले भन्दाखेरि घर बिग्रिन्छ, कतिजनाको घर बिग्रिन्छ, मेरो मात्र बिग्रिन्न, तपाईँको मात्र बिग्रिन्न, दुईटा छोरीको मेरो बाबुको कतिको भविष्य बिग्रिन्छ, के सोच्नुभएको तपाईँ दुईटाले भनेर मैले भन्दाखेरि
हजुर हजुर।